सन्देश दिन चाहन्छौँ भने नेपालमा हाम्रो पार्टीको नेतृत्वमा राष्ट्रिय मुक्ति क्रान्तिको अभियान सुरु भएको छ र यो अभियानमा एकाकार हुनका निम्ति, यो अभियानमा एकताबद्ध हुनका निम्ति म जनतालाई पनि आह्वान गर्न चाहन्छु, त्यो सन्देश पनि सम्प्रेषण गर्न चाहन्छु। म नेपालका युवाहरूलाई पनि त्यो सन्देश सम्प्रेषण गर्न चाहन्छु कि वर्तमान व्यवस्थाले, नव औपनिवेशिक साम्राज्य राज्य र यहाँको घरेलु प्रतिक्रियावादी व्यवस्थाले जुन स्थितिबाट नेपालमा एउटा निराशाको स्थिति पैदा गरेको छ, विघटनको स्थिति पैदा गरेको छ, उत्पीडन र शोषणको स्थिति पैदा गरेको छ, कि अब यसको अन्त्य गर्ने समय भएको छ। युवा कमरेडहरू, नेपालमा एउटा नवीन प्रकारको सपना, एउटा नवीन प्रकारको विचारसहित एउटा नवीन प्रकारको सम्भावना र सपना बोकेर नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूको बिचमा उपस्थित छ, तपाईँहरूको बिचमा खडा छ। त्यसकारण यो पार्टी एउटा नयाँ नेपाल निर्माण गर्ने सङ्कल्पसहित खडा छ। सबै नेपालका उत्पीडित युवाहरूलाई, शोषित उत्पीडित युवाहरूलाई हाम्रो पार्टी के आह्वान गर्न चाहन्छ भने यो मुक्ति क्रान्तिको अभियानमा सामेल हुनका निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ, यो सन्देश सम्प्रेषण गर्न चाहन्छौँ। नेपालका सर्वहारा वर्गलाई, यहाँको उत्पीडित जाति र समुदायलाई हाम्रो सन्देश के छ भने नेपालमा नवीन क्रान्ति, जुन क्रान्तिको प्रतीक्षा नेपाली समाजले दशकौँ गर्यो, त्यो नवीन क्रान्तिको उद्घोष हाम्रो पार्टीले गरेको छ। हाम्रो नेतृत्वमा त्यो नवीन क्रान्तिको हामीले उद्घोष गरेका छौँ। तपाईँहरूलाई यो क्रान्तिमा सहभागी हुन, यो राष्ट्रिय मुक्ति अभियानमा सहभागी हुन, नेपालमा एउटा नयाँ प्रकारको क्रान्ति निर्माण गर्ने प्रक्रियामा सहभागी हुन, राष्ट्रिय मुक्ति क्रान्तिमा सहभागी हुन र यो प्रकारको साम्राज्यवाद, दलाल पुँजीवाद र सामन्तवादको अवरोधलाई यसलाई उच्छेद गर्ने र नेपालमा स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापनाको अभियानमा अगाडि बढ्नका निम्ति त्यो सन्देशसहित म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र अन्तिममा हाम्रो पार्टीका सबै यो प्रकारको भेला हामीले जुन आयोजना गऱ्यौँ, फेरि पनि कमरेडहरू, हाम्रो चाहिँ सहसंयोजक कमरेडले पनि सबै विषयहरू राख्नु भएको छ, नीति र कार्यक्रमहरू सम्बन्धी हामी त्यही अनुसार नै अगाडि जाँदैछौँ। मेरो तपाईँहरूलाई के छ भने एउटा ठुलो षड्यन्त्रका बिचबाट हामीले यो भेला सम्पन्न गर्न सकेका छौँ कमरेडहरू। यो भेला यो प्रकारले, यो भेला यसले एउटा नयाँ प्रकारको आन्दोलनको जन्म दिएको छ। विचार, सिद्धान्त र पार्टी होइन, अब आन्दोलनको, हामीले पार्टीको जन्म दिएपछि अब यो निश्चय एउटा आन्दोलनमा जान्छ, एउटा नयाँ प्रकारको आन्दोलनको जन्म दिएको छ। र यो प्रकारका षड्यन्त्रहरू, संशोधनवादी र साम्राज्यवादी षड्यन्त्रहरूलाई परास्त गर्दै यो भेला गर्न चाहिँ हामी सफल भएका छौँ। यो भेलामा चाहिँ जुन प्रकारको योगदान हाम्रो युवा सङ्गठनले, हाम्रो मजदुर सङ्गठनले र हाम्रो समग्र सङ्गठनले जुन प्रकारले योगदान खेलेको छ, पार्टीको महत्त्वपूर्ण विङ्सको रूपमा रहेर तपाईँहरूले जुन प्रकारको भूमिका खेल्नु भएको छ, तपाईँ सबै कमरेडहरूलाई हार्दिक बधाई दिन चाहन्छु, पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले पार्टीलाई एउटा नवीन प्रकारको शक्ति प्रदान गर्नुभएको छ। यदि तपाईँहरूले त्यो प्रकारको मेहनत गर्नुहुन्थेन भने, यदि तपाईँहरूले त्यो प्रकारको होसियारी प्रदर्शन गर्नुहुन्थेन भने, यदि तपाईँहरूले सही समयमा सही सूचनाहरूको केन्द्रीकरण गर्नुहुन्थेन भने सायद आज साम्राज्यवादीहरू उत्सव मनाइरहेका हुन्थे र हामी चाहिँ एउटा अर्को प्रकारको एउटा दुखान्तमा हुन्थ्यौँ। तर आज साम्राज्यवादीहरू दुखान्तमा छन् र हामी एउटा नयाँ उत्सवमा छौँ। यो सम्भव तपाईँहरूबाट भएको छ। सिङ्गो आयोजक समितिले त्यो मेहनत गरेको छ। यो पार्टीलाई यो प्रकारको स्थितिसम्म ल्याउनका निम्ति आयोजक समितिमा रहेका चाहिँ केही मतलब सबै साथीहरूले जुन प्रकारले भूमिका निर्वाह गर्नुभएको छ, म तपाईँहरू कमरेडहरूको नामै उच्चारण गर्न चाहन्छु। यो प्रक्रियामा comrade Arjun, comrade Roshi, comrade Barsha, comrade Sunita, comrade Vishal सहितका जो साथीहरू छन्, त्यो भूमिकाप्रति तपाईँहरूलाई सेल्युट गर्न चाहन्छु केन्द्रीय समितिमा रहेका साथीहरूको तर्फबाट। त्यसै गरी चाहिँ युवा सङ्गठनको नेतृत्वमा रहेर कमरेड विकल्प, मजदुर सङ्गठनको नेतृत्वमा रहेर कमरेड कुमार, त्यो सँगसँगै उहाँलाई सपोर्ट गर्ने सन्दर्भमा कमरेड अर्जुन, युवराज लगायतका साथीहरूले, कमरेड मदन सहितका साथीहरूले, कमरेड विष्णु कार्की लगायतका साथीहरूले, सबै साथीहरूले जुन प्रकारको भूमिका खेल्नु भएको छ, कमरेड बिन्दामानले जुन प्रकारको भूमिका खेल्नु भएको छ, तपाईँ सबै साथीहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको मेहनतबाट नै पार्टी आज यो स्थितिमा उठेको छ र हामी सबै एउटा नयाँ इतिहास निर्माण गर्ने स्थितिमा विकास भएका छौँ। तपाईँ सबै साथीहरूलाई पार्टी धन्यवाद दिन चाहन्छ, हार्दिक बधाई दिन चाहन्छ। कमरेडहरू, यो उत्सव मनाउने समय हो। म तपाईँ सबै कमरेडहरूलाई पार्टीको तर्फबाट एउटा नवीन प्रकारको उत्सवमा सहभागी हुनुपर्ने अनुरोध गर्दछु। सबै प्रकारका बार र अवरोधहरूलाई चिरेर, षड्यन्त्रहरूलाई चिरेर हामी यहाँ आइपुगेका छौँ र हाम्रो पार्टी जीवनका निम्ति, हाम्रो निम्ति एउटा नयाँ प्रकारको उत्सवको स्थिति हो। तपाईँ सबै कमरेडहरूले यसलाई उत्सवको रूपमा लिनुहुनेछ। यसलाई उत्सवको रूपमा, केवल उत्सवको रूपमा मात्रै होइन, पार्टीले गरेका निर्णयहरू, पार्टीका योजनाहरू, कार्यक्रमहरू जनताका बिचमा लैजानका निम्ति त्यस प्रकारको भूमिका तपाईँहरूले खेल्नुहुनेछ भन्ने मैले त्यो अपेक्षा लिएको छु। हामी सबै कमरेडहरू हामी एउटा नयाँ समयको निर्माण गर्न गइरहेका छौँ। नयाँ समाजका निर्माताहरू हौँ, केवल राष्ट्रिय मुक्ति क्रान्तिका संस्थापकहरू मात्रै होइन, नयाँ समाजका निर्माताहरू हौँ। यो राष्ट्रिय मुक्ति क्रान्तिको गर्भभित्र नयाँ नेपाल छ, नयाँ समाज छ। त्यस कारणले त्यो भूमिका पुरा गर्नका निम्ति तपाईँ सबै साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। केन्द्रीय समिति निर्माणको प्रक्रियामा हामी एउटा यस प्रकारको स्थिति।
प्रतिकूलताहरूको बीचबाट थियौँ। त्यो प्रक्रियामा म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने कि कुनै पनि प्रकारको पार्टी र क्रान्तिमा आफूलाई समर्पित गरेको कुनै पनि प्रकारको योद्धाले या कुनै पनि प्रकारको त्यस प्रकारको विभेद, अन्याय वा उत्पीडनको महसुस नहुने गरी हामीले यसलाई नयाँ ढङ्गले विकास गर्ने त्यो प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र म आफ्ना यिनै प्रतिबद्धताहरूका साथ नेपालमा एउटा नयाँ प्रकारको बिहान उदय भएको छ कमरेडहरू, यसलाई हामीले सार्थक बनाउनु पर्नेछ, यसलाई नवीन विजयमा बदल्नु पर्नेछ। देशका निम्ति यो सबै जीवन, यो सम्पूर्ण जीवन राष्ट्रिय मुक्ति क्रान्तिमा समर्पित गर्ने, बलिदान गर्ने त्यो दृढ अठोट र सङ्कल्प साथ म आफ्ना भनाइहरू यहीँ।